यो चाहिँ सेकेन्ड टिम हो, फर्स्ट टिम चाहिँ गइसक्यो। यहाँ हेर्नुहोस् एकजना दिदीले यहाँ, ल हेर्नुहोस्। अहिले तपाईँको चाहिँ म मनहरी बजारको चैनपुर रोड जाने बाटोमा छु होइन। तपाईँको के छ भने तपाईँको मर्निङ वाकको लागि म आएको छु। यति शान्त वातावरण छ कि होइन। पहिला पहिला त यो बाटो एकदम खत्तम थियो, त्यो भिडियो म साइडमा तपाईँहरूलाई देखाइदिन्छु त्यसको फोटो पहिला कस्तो थियो र अहिले हेर्नुहोस् है। र यस्तो मजाको शान्त छ नि, ल यहाँ हेर्नुहोस् है, एकदम शान्त वातावरण है। यो बाटो हेर्नु क्या दामी बाटो बनाइदिएका छन् एकदम। हेर्नु कति मजाको हरियाली र शान्त। ल हेर्नु त्यहाँ चाहिँ तपाईँको बिहानै बिहान पानीमा चाहिँ बोटले चाहिँ छेकिसक्यो। तपाईँको कस्तो बबाल बाटो बनाइदिएछ, अझै म तपाईँहरूलाई देखाउने छु होइन। त यस्तो पराको सिङ छ। त पहिला पहिला यो बाटो त एकदम तपाईँको बिग्रियो खाल्टो खुल्टो थियो र अहिले यति सलिड यो बाटो बनाइदिएको छ कि म के भनौँ तपाईँको। यो हेर्नु हाइवे जस्तै बनाइदिएको छ। तर ठाउँ ठाउँमा यस्तो चाहिँ यसरी चाहिँ ठाउँ ठाउँमा तपाईँको चाहिँ पहाड भत्केर हेर्नुहोस्, यहाँ चाहिँ यस्तो यस्तो ठाउँ ठाउँमा चाहिँ पहाड भत्केर बाटोलाई अलिकति बिगारिदिएको छ। र जाम तपाईँको अझै अगाडि केही देखाउँछु म होइन। तर बाटो चाहिँ एकदम सलिड बनाएको छ। र यहाँबाट यस्तो प्रकारको भ्यू देख्छ है, हरियाली क्या मजाको छ। ल हेर्नुहोस् है। तर यो पहाड चाहिँ ठाउँ ठाउँमा भत्केर चाहिँ अलिकति बिगाडिया रहेछ। मर्निङ वाक गर्नको लागि चाहिँ धेरै मान्छे जाँदै रहेछन्। बाटोमा भेट्यो भने म देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस् यस्तो चाहिँ पहाड, यसरी चाहिँ यस्तो पहाड भत्केर, यहाँ पनि हेर्नुहोस् यस्तो पराको चाहिँ पहाड भत्केर कति ठुलो ठुलो ढुङ्गा यस्तो। ल हेर्नुहोस्। र सबभन्दा बिहानै मनहरीबाट जाने टिमहरू आइसक्नुभयो। मनहरीबाट सबभन्दा पहिला जाने टिम होइन दाइ, मर्निङ वाकको लागि सबभन्दा पहिला जाने टिम उहाँहरू। ल हेर्नुहोस् है, आज यो युट्युबमा आउँछ है। सबभन्दा पहिला मनहरीबाट जाने उहाँहरू 4:45 बजे, र म जान्छु सबभन्दा ढिला 5:30 बजे। उहाँहरू चाहिँ गएर फर्किसक्नुभयो, म जाँदैछु। यहाँ हेर्नुहोस् है, यस्तो यस्तो पारेको पनि बार लगाइदिएछ। हेर्नु अहिले हातमा भएको कारणले गर्दाखेरि क्यामेरा अलि हलियो होला। यस्तो पाराको यहाँ दृश्य छ। यहाँ हेर्नुहोस् है, ऊ त्यो घर देख्नुभयो नि, ऊ त्यो घर पहिला पहिला के हुन्थ्यो भने मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ खोलामा बढी पानी भएको बेलामा चाहिँ त्यहाँबाट ओहोर दोहोर गर्ने, एउटा चाहिँ त्यहाँ रस्सी बाँधिएको थियो, एउटा यता, अनि डोलीमा बसेर मान्छेहरू तान्ने गर्थ्यो। अझै अगाडि जाऊँ, अलिक क्लियर देखाउँछु तपाईँहरूलाई। र यहाँ हेर्नुहोस् अहिले पानी परेको बेलामा यस्तो चाहिँ पहाडबाट चाहिँ झरना आउँदो रहेछ। ल यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यसरी चाहिँ पानी आउँदो रहेछ है यस्तो पहाडबाट। यो हेर्नुहोस्, यो हेर्नु तपाईँको यहाँ चाहिँ एउटा पाइप लगाइदिएको छ। यहाँ चाहिँ एउटा पाइप छ, मान्छेहरू पानी पिने भए यहाँबाट पिन्छ। र यो तपाईँको पानी परेको बेलामा मात्र चुइन्छ, नत्र अरू बेला चाहिँ चुइँदैन। र एउटा अरू कुरा म तपाईँहरूलाई देखाउँछु है। यो हेर्नुहोस्, यो पाइप देख्नुभयो नि, यो पाइप ल हेर्नुहोस् है, यसरी हेर्नुहोस्, पाइप हेर्नु कहाँ गएको छ, कहाँ गएको छ यो पाइप। यो पाइपबाट चाहिँ तपाईँको चाहिँ पानी लानको लागि ऊ त्यहाँ पहाडबाट म देखाउँछु तपाईँहरूलाई। र जेन्ट्सको टिमको चाहिँ केटाहरूको ऊ त्यहाँ अङ्कल हेर्नुहोस्, उहाँ डान्स गर्दै हुनुहुन्छ। उहाँ हेर्नुहोस्, यो चाहिँ सेकेन्ड टिम हो, फर्स्ट टिम चाहिँ गइसक्यो। यहाँ हेर्नुहोस् एकजना दिदीले यहाँ, ल हेर्नुहोस्, आज भ्लग आउने भयो युट्युबमा। कति बजे जानुहुन्छ तपाईँहरू? 5 बजे।
ल हेर्नुहोस् कति रमाइलो भइरह यहाँ। म चाहिँ अलिकति आउन आज ढिलो भयो, त्यहाँ दिदीहरूको रमाइलो हेर्नुभयो। र अब ल म तपाईँहरूलाई देखाउनु छु है। अगाडि चाहिँ तपाईँको चाहिँ त्यहाँ अलिकति पहाड भत्केर बिग्रिया रहेछ। ल यहाँ आउनुहोस् है, यो हेर्नुहोस्, त्यो जुन घर देख्नुभयो अघि मैले तपाईँहरूलाई देखाइहालेँ होइन, त्यो घर देख्नुभयो त्यहाँबाट ठ्याक्कै ल हेर्नुहोस् है, त्यहाँबाट त्यहाँ एउटा छ अझै पनि त्यो यो जुन घर देख्नुभयो यो त तपाईँको चाहिँ पानी कति आउँछ के हुन्छ त्यसको नापनको लागि चाहिँ बनाइएको छ। र त्यो घर देख्नुभयो नि, एउटा डोरी पनि अझै एउटा डोरी पनि छ ठ्याक्कै त्यो चढेर पहिला पहिला आउनुहुन्थ्यो, अहिले त आउनुहुन्न कोही पनि, किनभने अहिले बाटो यति राम्रो बनाइसक्यो। हो कसरी आउँछ र त्यो उतापट्टि चाहिँ झुलुङ्गे पुल पनि लगाइदिए। त्यो जुन पाइप देख्नुभयो नि, यो पाइप सिधा लगेको छ है, यो ठुलो पहाडबाट उता चाहिँ झर्ना छैन, त्यो झर्नाबाट तपाईँको चाहिँ पानी पसेर यो पाइप लगेर सिधै त्यो झर्नाभित्र घुसाइएर बाँधिए। र के छ भने तपाईँको यसको पानी यति फोर्समा आउँछ नि, हेर्नुहोस् है यहाँ यो हेर्नुहोस् है, यो हेर्नुहोस् ठ्याक्कै यसरी यो चाहिँ लाइनको पोल भयो, यसको बिचबाट यसरी लगेछन् उतापट्टि। र त्यस्तै गरी एउटा यहाँ पनि छ। ल हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, म अहिले नजिकबाट देखाउँछु। क्या मजाको चाहिँ सिस्टम छ है, पानीको त टेन्सन नै छैन यहाँ मनहरी बजारमा त। तपाईँको हेर्नुहोस् है, यो एउटा सानो पाइप देख्नुभयो नि, हेर्नुहोस् है यसरी हेर्नुभयो नि, माथि यो पनि माथि लगेका छन्, उताबाट पानी ल्याएका छन्। यता यो पहाडबाट चाहिँ एउटा हेर्नुहोस्, यो पाइपमा चाहिँ यो पहाडबाट एउटा भित्र झर्ना छ, त्यसबाट ल्याएका छन्। र यस्तो छ है। ल हेर्नुहोस्, यो चाहिँ पुरा भत्केर चाहिँ बाटो चाहिँ अलिकति बिग्रिया रहेछ, किन पानी परेको बेलामा चाहिँ यस्तो यसरी हेर्नुहोस् है, यसरी चाहिँ पहाड पग्लेर खस्दो रहेछ। र यो हेर्नुहोस्, यो सबै आफसे आफ ढलिसकेका छन् कि के गाडीले ठकेर भएको हो कि। अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ यो भत्केर तपाईँको चाहिँ यो सबै ल हेर्नुहोस् है पोलहरू चाहिँ खसिसकेको रहेछ। यसरी छैन, यसरी भत्केछ नि यो, यसरी भत्किया रहेछ यो हेर्नुहोस्, भत्केर यहाँको चाहिँ पोलहरू चाहिँ गइसकेको रहेछ। यहाँ चाहिँ अलिकति खतरा भइसकेको रहेछ, हेर्नुहोस् यस्तो पाराको छ। जाम अलिकति अगाडि, यहाँबाट यस्तो छ, अलि अगाडिसम्म जान्छु। ल हेर्नुहोस्, भइसक्यो अङ्कल तपाईँको मर्निङ वाक। कहाँबाट? यहीँबाट?
म यहीँबाट।
अलि अगाडि जानुपर्छ नि त।
यहीँबाट।
यहीँबाट हो? ल ठिक छ,
तपाईँ उतै पुग्ने?
म अलिकति उतासम्म जान्छु। झुलुङ्गे पुलै पुगिदिनु भयो? ल झुलुङ्गे पुल चाहिँ कतिजना झुलुङ्गे पुल पुगेर आउनुभयो, तर म त झुलुङ्गे पुलसम्म पुग्दैन, कहाँसम्म पुग्छु तपाईँहरूलाई देखाउँछु होइन। यस्तो मजाको शान्त वातावरण छ। ल हेर्नुहोस् त यार, बाटो हेर्नु त, यो सबै लगाएर क्या सोलिड बनाइदिएको, तर के गर्नु यसरी चाहिँ पहाडहरू चाहिँ खसेर पो बाटो बिगाडिदिएको रहेछ, नत्र त दामी बनाएको रहेछ। यहाँ हेर्नुहोस् कस्तो डेन्जर यो पहाड, एउटा पत्थरमाथि एउटा पत्थर, त्यो पनि टुक्रा टुक्रा पत्थर देखिरह। यो पहाड चाहिँ खस्ने सम्भावना छ। र एउटा कुरो म तपाईँहरूलाई बताउँछु है। ल ऊ त्यहाँ हेर्नु, त्यो हेर्नुभयो नि, ऊ त्यहाँ चाहिँ तपाईँको पहाडको झर्नाको पानी आइरह नि, ठ्याक्कै त्यस्तै आउँछ है। अनि जति पनि त्यो खाने पाइप देख्नुभएको छ, ऊ त्यो हेर्नु, तपाईँको दुईवटा खाने पाइपको त्यो लाइन देखाइदियो होला। त्यो चाहिँ पाइप सिधै यस्तै यस्तै ठुलो ठुलो झर्ना माथिबाट आउँछ होइन, अनि ठ्याक्कै लगेर चाहिँ पाइप घुसाइदिन्छन्। अनि पाइप घुसाइसकेपछि तपाईँको पानी यति स्पिडमा जान्छ नि, हेर्नु यो पनि तपाईँको, ल यसमा पनि तपाईँको यो अहिले म छामिरहेको छु, यसमा पनि यो पानीको छ। पानी जाँदाखेरि अहिले मलाई एहसास भइरहेको छ, यो सिधै यसरी लगेर माथि पहाडमाथि चढाइदिन्छन् यार। र यो पाइप चाहिँ अब कहाँसम्म लगेछन् म यसलाई पछि आउन सक्दिनँ, किनभने म चाहिँ तपाईँको चाहिँ झुलुङ्गे पुलतिर जाने भयो त म यो तपाईँको पाइप कहाँ लगेर घुसाएछन् म देखाइदिन्थ्यो।
तर म अलि अगाडिसम्म जान्छु। र यहाँ हो, त्यहाँ चाहिँ कलसर छ, हेर्नुहोस् यसरी चाहिँ घरहरू छन्। त्यहाँ कलसर र कति ठुलो ठुलो चाहिँ ढुङ्गाहरू चाहिँ यहाँ खसेर रहेछन्। कति अहिले चाहिँ तपाईँ जति मान्छे देख्नुभयो बाटोमा चाहिँ तपाईँको चाहिँ मर्निङ वाक गर्नको लागि, तपाईँको त्योभन्दा बढी मान्छे त अहिले यहाँ यो बाटोमा आउनै छोडिदिएछन्। किन कारण के छ भने तपाईँको पहाडबाट पत्थर झर्छ अरे। हेर्नुहोस् त कति ठुलो पत्थर छ। यस्तो ठुलो पत्थर झलिहाल्यो भने चाहिँ मान्छे त मर्छ, त्यसको डरले पनि यो। तर यो ढुङ्गा चाहिँ राख्नको कारण के छ भने यहाँ हेर्नुहोस् है, यो चाहिँ यसरी तपाईँको भाँसिएछ है। हो, यो तपाईँको यता गाडी आयो भने यो खतरनाक छ, हेर्नुहोस् है। यो तपाईँको यताबाट चाहिँ भाँच्ने पुरा सम्भावना छ। ल हेर्नुहोस् है कति खाल्टो छ। र यहाँ चाहिँ चिनो बनाइदिएको छ, त्यही भएर चाहिँ तपाईँको चाहिँ गाडीहरू ल्याउँदाखेरि यो ध्यान दिनु होला। त्यही भएर सायद यो ढुङ्गा ल्याएर राखेको कारण त्यही होला, यहाँ चाहिँ खतरा छ भनेर। हेर्नुभयो क्या डेन्जर पाराले फाटेको रहेछ त्यो बाटो। यस्तो यस्तो चाहिँ तपाईँको पहाडहरू काटेर, साँग्रो साँग्रो पहाडहरू काटेर यहाँ चिनो पनि बनाइदिएछ। यहाँ बाटो अलिक साँग्रो छ भनेर, बाटो साँग्रो छ भनेर त्यसको चाहिँ यो बाटो साँग्रो छ, त्यसैको चाहिँ चिनो बनाएको छ। यस्तो चिनो देख्नुहुन्छ भने बुझ्नु कि बाटो साँग्रो छ, ध्यान दिएर जानु। ल हेर्नुहोस् तपाईँको यहाँबाट पनि मजाको पहाड चाहिँ बच्यो छ। यो पनि झर्ना जस्तै हो, पानी परेको बेलामा झर्नै हो बुझ्नु, अरू बेलामा त सुक्छ। यस्तो पाराको चाहिँ पहाडमा चाहिँ घरहरू छन्। ल हेर्नु आमा कहाँ पुगेर
ऊ त्यही पर अलिक ढुङ्गा झरेर।
झरे अहिले? ए आउनु अङ्कल आउनु न, म आज ढिलो भयो जस्तो लाग्यो। ल दाइको अब युट्युब आज आउने भयो।
ल किन आज तपाईँ ढिलो? अलि 5:30 बजे आउनुपर्छ।
आज म त्यो त हो, आज भिडियो बनाउँछु भनेर मैले आज ढिलो आएको हो।
चटुला हिँड्दाखेरि चाहिँ ज्यान आउँछ। ल अनि ल बनाउनु भिडियो ठिक छ, एक्सर्साइज हुनुपर्छ। बिहान हामीले यसरी हिँड्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, रगत पातलो हुन्छ।
हुनुपर्छ,
हाम्रो चाहिँ शरीरको लागि धेरै फाइदाको काम हो। तर सुतेर काम छैन। बिहान फजर नमाज पढेपछि हामीले 1 घन्टा हिँड्नु एकदम आवश्यकता छ।
आवश्यकता छ है। तर अहिले के छ, अहिले यो पहाडतिर हिँड्दा खतरा त छैन नि?
एकदम यो पहाडतिर जे होस् पानी नआएको बेलामा खतरा छैन, तर हिँड्दाखेरि चाहिँ हामीले यसो सोचेर हिँड्नुपर्छ, किनभने पहाडको एरिया हो।
शान्त वातावरण छ होइन?
शान्त वातावरण, चिसो हावा छ, राम्रो छ। र यसरी नै हामीले चाहिँ बिहान बिहान हिँड्नु भने स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ भन्ने चाहिँ भनिराख्दछु। ल हस्।
ल वालेकुम अस्सलाम। ल दाइ चाहिँ केही कुरा भनेर गइसक्नुभयो, तपाईँहरू पनि आफ्नो सेहतलाई ख्याल गर्नुहोला। र के छ भने तपाईँको म अघि नै बताएँ नि कि यो बाटोमा चाहिँ पहिला धेरै मान्छे आउँथ्यो है मर्निङ वाकको लागि, तर अहिले के छ भने यस्तो यस्तो ठुलो ठुलो यो तपाईँको पानी परेको बेलामा ढुङ्गा झरेको कारणले गर्दाखेरि, ल यहाँ हेर्नुहोस् है, यस्तो झरेको कारणले गर्दाखेरि आधी मान्छे त्यता पार्कमा जाँदा रहेछ है। म पार्कमा गयो भने पार्कको भिडियो म अहिले बनाएर पनि बताइदिउँला, नगएको बेलामा त बनाउन सकिँदैन, तर म कोसिस गर्छु पार्कमा जानको लागि। र त्यो खाने पाइप हेर्नुहोस् है, श्रील्याह र कुन खोलामा कुनमा लगेर जोडेका रहेछन् त, त्यहाँ माथिको उसमा जोडेका रहेछन्। अझ हेर्नु यहाँ दाईहरू 5 बजे 5:30 बजे आउनुहुन्छ। र यहाँ हाम्रो नातिकाजी दाई आनन्दै छ नि। ल अङ्कल हाँस्दै गइसक्नुभयो। यस्तो छ, अलिकति अगाडिसम्म जान्छु, त्यसपछि म नि फर्किन्छु होला, किनभने सबै मान्छे फर्किसक्यो, म एक्लै भइयो। हुन त यो बाटोमा एक्लै हिँड्ने केही डर चाहिँ टेन्सन चाहिँ छैन, त्यही पनि सबै मान्छे फर्किसक्यो त म नि त्यहाँसम्म चाहिँ आज पुग्छु होला। आप खोल्सी पुलसम्म आज पुग्छु है। र आउनुहोस् एउटा कुराहरू म तपाईँहरूलाई देखाउँछु। गाडी चलाउनुहुन्छ भने एउटा कुरा बुझ्नुहोस् है, यो त तपाईँको चाहिँ पुरा पानीले गर्दाखेरि बाटो बिग्रियो, नत्र यस्तो सोलिड बाटो थियो कि यो हेर्नुभयो भने यो बोर्डको निशान, यस्तो बोर्डको निशान तपाईँहरू देख्नुभयो भने सावधान हुनुहोला, किनभने यो तपाईँको बोर्डको निशान देखाउने कारण हो ढुङ्गाहरू झर्ने होइन, भिरहरू झर्ने, ढुङ्गाहरू झर्ने कारणले। ल हेर्नुहोस् है, बोर्ड पनि देखाएको छ। र यहाँ हेर्नुहोस् यस्तो सोलिड बाटोमा चाहिँ तपाईँको, ल हेर्नु यसरी चाहिँ ढुङ्गा झरेको रहेछ। ल हेर्नु त, ल हेर्नु, अहिले यो नयाँ भर्खर ढुङ्गा झरे जस्तो लागिरहेको छ। हेर्नुभयो, ठ्याक्कै बिच बाटैमा छ। यी हेर्नु, यसरी यो भर्खर झरेको रहेछ। अब कताबाट आएको रहेछ। ल हेर्नुहोस्, अब गाडी जान पनि गाह्रो हुने भयो। त्यही भएर अहिले यो बाटोमा आउन चाहिँ डराइराखेको छन्। हेर्नु नि, यसरी चाहिँ कहाँबाट झरेको रहेछ हेर्नुहोस् है। यो तपाईँको हेर्नुहोस्, माथि चाहिँ बादल पनि लागिरहेछ र यस्तो पाराको चाहिँ ढुङ्गा झरेको रहेछ। त्यही भएर अहिले प्रायः मान्छेहरू चाहिँ ऊ त्यहाँ देख्नुभयो भने त्यतैबाट फर्किँदा रहेछन्, यता अलि जान मान्दो रहेनछ, किनभने यो पहाड अलिक खतरनाक भएको रहेछ। यो हटाउँदा पनि अब टेन्सन छ, यो हटाए यो पुरो भत्किन्छ। अब हेरौँ कसरी हटाउँछ, हटाएको बेलामा पनि देखाउँला तपाईँहरूलाई। यहाँ चाहिँ कल्चर अघि नै तपाईँहरूलाई देखाइसकेँ। र त्यहाँ म आफखोल्सी पुलसम्म आज पुग्छु होइन। आफखोल्सी पुल पनि म तपाईँहरूलाई देखाउँछु। पहिला पहिला त्यो पुल त चाहिँ तपाईँको काठको थियो, पहिला पहिला म आउँदाखेरि काठको थियो, र अहिले एकदम खतरा भयो यार। त्यही भएर यो बाटो मान्छेहरू हिँडिराखेका छैन। हेर्नुहोस् कति ठुलो ठुलो ढुङ्गा झरेको रहेछ। र यो पहाड त तपाईँको बिल्कुल ठाडै छ के, हेर्नुभयो नि, यो पहाड त बिल्कुल तपाईँको ठाडै छ। त्यही भएर यो बाटोमा चाहिँ बढी टेन्सन छ। र त्यहाँ एउटा सानो मन्दिर पनि बनाइएको छ, त्यो मन्दिरनिर पनि म जान्छु। र त्यसको अगाडि चाहिँ आफखोल्सी पुल, त्यहाँ आफखोल्सी पुलसम्म जान्छु। र हेर्नुहोस् यो पानी यसरी पानी परेको बेलामा यसरी पहाड हेर्नुहोस् है, यसरी पानी परेको बेलामा यसरी पहाड रसाउँछ है। हेर्नुभयो नि पानी। अब यो चाहिँ तपाईँको रसायो भने के हुन्छ भने झर्छ है। यो ठाडो पहाड भयो र डरले गर्दाखेरि मान्छेहरू अलि त्यति आइरहेनन् यता। र अहिले हेर्नुहोस् है, यो यस्तो सोलिड बाटो चाहिँ कस्तो भयो अहिले। ल हेर्नुहोस्, यो पहाड ठ्याक्कै टाउकै माथि छ। डर त लागिरह यार, किनभने अहिले चाहिँ बर्सातको टाइम छ होइन, अहिले बर्सातको टाइम छ। बर्सातको टाइम भएको कारणले गर्दाखेरि अलिकति यो बाटो हिँड्न डर पनि लागिरह, किनभने कति ठुलो ठुलो पहाड झरेछ र पत्थरहरू तपाईँ देखिराख्नु भयो। हेर्नु न यो हेर्नु न, यो बिल्कुल यो ठाडै छ कि यो बाटो हेर्नुहोस् है। यो बाटोबाट पुरै यो ठाडो पहाड हेर्नु हो। एउटा पहाड यहाँ, एउटा पहाड डेन्जर खालको पहाड थियो, मन्दिर आकारको पहाड थियो होइन। त्यो ठ्याक्कै मन्दिर आकारको पहाड भएको कारणले गर्दाखेरि एउटा यहाँ सानो मन्दिर पनि बनाइएको छ। ल हेर्नुहोस्, यहाँ हेर्नु, यो चाहिँ लगाएर एकदम राम्रो काम गरेको रहेछ। तर यो ठाडो पहाड भएको कारणले गर्दाखेरि डर त डरै छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ एउटा सानो मन्दिर बनाएको छ। मन्दिरभित्र के रहेछ त? मन्दिरभित्र हेर्नुहोस्, एउटा सर्प रहेछ, शिवजीको तपाईँको त्रिशूल रहेछ। अनि यो पहाड, यो तपाईँको यो पत्थर त्यस्तै भएको कारणले गर्दाखेरि यो चाहिँ यहाँ चाहिँ बनाइदिएका रहेछन् एउटा मन्दिर। के हो यार, आफखोल्सी पुल पुग्छु भनेर सोचेको थिएँ त आफखोल्सी भिडियो बनाउँदै बनाउँदै आफखोल्सी पुलसम्म पुग्छु भनेर तपाईँहरूलाई भनिदिइसकेँ। तर जान डर लागिरह, किनभने यस्तो हेर्नु त यो पुरा ठाडै छ के, यसबाट एउटा पहाड एउटा झऱ्यो भने काम खत्तम तमाम। हेर्नु है कस्तो खतरनाक छ र यो बाटो छ। जहाँ अलिक बढी खतरनाक बाटो छ त्यहाँ ढलान गरिदिएछ है, किनभने यहाँ त पिच टिक्दैन, यहाँ त पिच तपाईँको ठ्याक्कै टिक्दैन। अनि यहाँ चाहिँ ढलान गरिसकेको रहेछ। ल हेर्नुहोस् है, यो हेर्नुहोस् है, यो चाहिँ कति मजाले लगाएको थियो, तर यो हेर्नु है कति खतरनाक छ यो। मलाई नि अहिले चाहिँ हिँड्न ठ्याक्कै डर लागिसक्यो यार यहाँबाट। हेर्नु न, यो तपाईँको चाहिँ एउटा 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 सबै पत्थर छोडिसकेको रहेछ कि। यो चाहिँ तपाईँ हेर्नुहोस् है, कहाँ थियो, यहाँ थियो, यहाँ थियो र यहाँबाट कहाँ पुऱ्याइदिइसकेको छ है यो खसेर। त्यहाँ हेर्नु कस्तो खतरनाक परेर खसेको छ, देख्नुभयो। ल हेर्नुहोस्, त्यही भएर मान्छेहरू आउन यता अलिक डराउँदो रहेछ। अहिले बाटो त एकदम सोलिड बनाइदिएको थियो, हेर्नुभयो कस्तो खतरनाक यहीँ पहाड झरेको रहेछ। यो एकदम ठाडै छ के, ठाडै परेको कारणले गर्दाखेरि। र यहाँ आयो तपाईँको आफखोल्सी पुल। ल हेर्नुहोस्, म यहीँसम्म आएर फर्किन्छु भनेर भनिरहेको थिएँ, तर यहीँबाट फर्किन्छु। यहाँ हेर्नुहोस्, जुन पाइप तपाईँ खानेपानीको पाइप देख्नुभयो नि, हेर्नुहोस् कहाँ लगेछ है, मान्नै पर्छ यार। यो तपाईँको आफखोल्से पुल हो, त्यो पुलमा अलिकति पानी जामा भएको रहेछ, आफखोल्से पुल। र यो पाइप हेर्नु है, यो पाइप लगेर सिधा उता कुन कुन पहाडतिर जोड्या रहेछ, माथि जोड्या रहेछ जस्तो लाग्यो खानेपानी पाइप। ल हेर्नु त। अब साथीहरू म यहीँबाट फर्किन्छु होइन, त्यहाँ पार्क पुग्यो भने पार्कको केही भ्यू देखाउँछु, होइन भने म भिडियोलाई इन्ड पनि गर्न सक्छु। तर म त्यहाँ जाम अलि छिटो पार्क पुग्ने कोसिस गर्छु। अब यताबाट फर्किँदाखेरि म ठ्याक्कै अब अहिले क्यामेरा बन्द गर्छु र म ठ्याक्कै अहिले स्पिडमा हिँडेर त्यो पार्क पुग्छु होइन। पार्कमा कति मान्छे गएका छन् त्यो म देखाउँछु। र यहीँ छ यस्तो पार्क हो, केही भ्यूहरू यो हेर्नुभयो नि कति खतरनाक तरिकाले चाहिँ तपाईँको चाहिँ त्यो बगेर यो पुरै गरिदिएछ है। अब यहाँबाट म क्यामेरा बन्द गर्छु साथीहरू, अनि डाइरेक्ट त्यहाँ तपाईँको चाहिँ पार्कमा पुग्ने कोसिस गर्छु। ल त साथीहरू, तपाईँको के छ भने आज चाहिँ म पार्क पुग्न सक्दिनँ होइन, किनभने पार्कको भिडियो म आज बनाउन सक्दिनँ, किनभने अहिले 6:20 भइसकेको छ र म यहाँबाट जाँदा अझै तपाईँको 10 मिनट लाग्छ जबसम्म त्यहाँ मान्छेहरू गइसकेका हुन्छ। त्यही भएर नेक्स्ट भिडियो तपाईँको त्यो पार्ककै आउँछ, त्यहाँ चाहिँ कतिजना मान्छेहरू जान्छ होइन तपाईँको मर्निङ वाकको लागि, एक्सर्साइजको लागि, त्यो देखाउँछु र त्यो पार्क कस्तो छ त्यो देखाउँछु। र अहिले थोरै एक्टिभिटी गर्छु होइन, एक्सर्साइज गर्छु अनि त्यसपछि यो भिडियोलाई समाप्त गर्छु है। ल हेर्नुहोस् है, सबभन्दा पहिला मेरो गर्ने स्टाइल यसरी हो है। यो एक स्टेप भयो र दोस्रो स्टेप मेरो यो, त्यसपछि यो, यसपछि यसरी उल्टो, यसपछि यसरी, यो भयो। त्यसपछि चाहिँ यसपछि यसरी, त्यसपछि यसरी। अब यो भिडियोलाई यहीँ समाप्त गर्छु साथीहरू होइन। भोलिको भिडियोमा त्यो पार्क र त्यो पार्कमा जाने मान्छेहरू कति छन् त्यो बताउँछु। ल साथीहरू, तपाईँहरू मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, किनभने तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याइरहेको छु है। ल साथीहरू, फेरि भेटौँला नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाई साथीहरू।